सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
इजरायलीहरूको पापले गर्दा आशिष रोकिएको थियो। धेरै विश्वासीहरूले आफ्नो चालप्रति ध्यान नदिएको कारण आफ्नो जीवनमा र परिवारमा आशिष गुमाएका छन्। तिनीहरू जाँड, रक्सी, चुरोट, व्यभिचार, झगडा आदि कुराहरूमा लागेर परमेश्वरको दृष्टिमा घिनलाग्दा भएका छन् र परमेश्वरको आशिष गुमाएका छन्। परमेश्वरले हामीलाई पवित्र हुनको निम्ति बोलाउनु भएको हो, धर्मशास्त्रले स्पष्ट पार्दछ। यसै कारण तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु, लेवी 11:45ले बताउँदछ। जस्तो अपवित्रलाई यहुदीहरूले पनि छोडेका थिएनन्। उनीहरूले अन्य जाति पत्नीहरू ल्याएका थिए। त्यसै कारण परमेश्वरले उनीहरूको बीचमा जागृति पठाउनु भएन। यी सब कारणहरूले गर्दा शास्त्री एज्राको हृदय तोडिएको थियो र उनी रात दिन विलाप गर्दै पश्चाताप गर्दै रहे। यस काममा उनको साथीहरूले पनि एज्रालाई सहयोग गरे। एज्राले व्यवस्थाको पुस्तकबाट अन्य जाति स्त्रीहरूलाई पत्नी बनाउनु पाप हो भनी बुझाइदिए। अन्य जाति पत्नीहरू राखेको कारण नै परमेश्वरको आशिष रोकिएको हो भनी बताइदिए। यो कुरा बुझेपछि मानिसहरूले आफ्ना आफ्ना विदेशी पत्नीहरू त्याग्ने फैसला गरे। वर्षायाम भएको कारण यो काम चाँडै गर्न गाह्रो थियो। एज्रालाई यहुदाका अगुवाहरूले यो काममा सहायता गरे। आज हामी पनि आशिष र आत्मिक जागृति छैन भने हामी आफूलाई जाँचौँ र पश्चाताप गरौँ र परमेश्वरको आशिष प्राप्त गरौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।